आमा हुनुहुन्छ है, यो आमालाई अहिले धेरै दुःख दिएको छ। त्यहाँ ठ्याक्क तपाईँ अघि पनि मैले भनिसकेँ, यहाँ हेर्नुहोस् त यो ठुलो यो पेट्रोल पम्प, यो पनि सुकुम्बासीमै छ, तर त्यसलाई केही गरेको छैन।
हो, त्यो चाहिँ सही भन्नुभयो।
यहाँ आमाले बनाएको मन्दिर, ल हेर्नु है, आमाले बनाएको मन्दिर अहिले ध्वस्त पारिएको छ। केही आमाबाट केही सुनौ। आमा भन्नु त के भयो यहाँ, के गर्यो?
म त अरू केही पनि भन्दिनँ। धरती आमालाई कसैले भस्म गर्न सकेको छैन होइन।
हजुर
संरचना भस्म भए पनि अब धरतीलाई भस्म भएपछि सबैजना हामी आफै भस्म होइन्छ। अनि त्यही कारण धरती राम्रो छ, यही धरतीलाई पूजा गर्ने बस्ने। अब संरचना बनाइदिनुहोस् भन्ने होइन, संरचनालाई चाहिँ फेरि जस्तो थियो त्यस्तो अझ राम्रो बनाइदिनुहोस् के, हराभरा बनाएर।
हजुर
अब यो बागमती किनारा चाहिँ हराभरा बनाएर यहाँ आमालाई वरिपरि पर्खाल लगाइयोस् होइन, अनि वरिपरि पर्खाल लगाइयोस्, अनि पानी नआउने गरी।
हजुर
अब 8-9 फिटको 11 फिटको माथि पर्खाल ठुलो लगायो भने त पानी पस्दैन नि त।
हजुर हजुर
अनि त्यस्तो बनाइयोस् सरकारले। म दोष कसैलाई पनि दिँदिनँ।
हजुर। यो अलिकति यो नाम पनि मैले दर्शकलाई देखाएँ है। ओम श्री पाथिभरा देवी मन्दिर माकुमलुङ महाकाली मकुमलुङ जग जननी भन्ने त्यहाँ छ एउटा मुकुम।
मकुमलुङ भनेको चाहिँ हजुर, मुकुमलुङमा भनेको चाहिँ जगत जननी।
यता सुन्नु, मैले भन्न खोजेको चाहिँ जस्तो योभन्दा अगाडि वर्ष, अघिल्लो वर्ष पनि यस सम्बन्धी धेरै ऊ भयो नि अर्को एउटा ठाउँमा होइन।
हजुर
अनि यो वर्ष फेरि यो तपाईँको नि यो श्री पाथिभरा देवी मन्दिर चाहिँ यहाँ पनि आक्रमण भइरहेको छ नि होइन र?
हजुर
गत वर्ष नि पाथिभाराले एट्याक भएको थियो नि होइन?
हजुर
पाथिभरा एरियामै एट्याक थियो होइन गत वर्ष पनि।
हजुर हो, माथि नै उत्पन्न भएको ठाउँमै।
अनि त्यहाँ पनि त्यस्तो, अनि यहाँ पनि यस्तो गर्नु कारण के जस्तो लाग्छ तपाईँलाई?
खै मलाई त के हो के हो, म त अनभिज्ञ छु यसमा त।
होइन, किनभने तपाईँको मनोरमा रहेको एउटा सानो मन्दिरलाई केही पनि गरिएन। त्यहाँ मैले खिचेर राखेको छु, त्यसको रेकर्ड मसँग छ।
हजुर
त्यो सानो, एकदमै सानो मन्दिर, त्यसलाई केही पनि गरिएन, गुम्बालाई पनि तहस नहस गरियो र यहाँ पनि पाथिभरा देवीको मन्दिरलाई यस्तो गरियो नि त।
हजुर हजुर।
बोल्ने मान्छे नभएर हो कि?
अब त्यो चाहिँ अब यसो होला। अब जस्तै अब यहाँ चाहिँ सङ्घ संस्थामा थिएन यो मन्दिर। अब मैले बिस्तारै चाहिँ ओडामा होइन, अनि आमाले जुन बाढी गर्नुभएको छ त्यो बाढी अनुसार म बसेँ। अनि त्यो आमाले बाढी गर्नुभएको चाहिँ अब यहाँ धेरै के के हुन्छ हेर्दै जा भन्नुभयो। त्यो हेर्दै गएपछि माथि पनि त्यस्तो भयो, जलमग्न पनि भयो होइन।
हजुर हजुर,
अनि जलमग्न पनि भयो, माथि पनि त्यस्तो भयो, अब यहाँ पनि त्यस्तो भयो। अब त्यो हुनुको कारण होला नि त केही अब होइन। अब सायद राम्रो हुनुको लागि होला त्यस्तो भएको पनि,
राम्रै हुन्छ त यो।
थाहा भएन मलाई के।
अब आमाको मन्दिर यसरी ढालेपछि राम्रो हुन्छ त? अब
खै हराभरा हुन्छ नि त अनि बागमती।
हराभरा भन्नुहुन्छ, त्यहाँ हेर्नु त, त्यहाँ त्यत्रो ठुलो त्यो के हो त त्यो चाहिँ? अनि त्यो त्यत्रो पेट्रोल पम्प चाहिँ राख्न दिएको छ, अनि यहाँ आमाको घर चाहिँ बरत पारेको छ।
अब मलाई कसको घर छ कसको छैन, यो ठुलो छ यो सानो छ, मलाई चासो भएन होइन।
हजुर
अब आफ्नो आफ्नो तरिकाले अब यहाँ मन्दिर अब यस्तो भयो, मेरो कोही मान्छे बोल्ने नभएर होइन यस्तो भयो, ठिकै छ। यो सरकारी जमिनमा बनाउनु नहुने रहेछ। अब आमा धरती आमाको भाग होइन रहेछ। अब यो धरतीलाई चाहिँ मानिसले मात्रै राज गर्ने ठाउँ रहेछ, अनि देवी देवताले बस्ने ठाउँ होइन रहेछ। अनि आफ्नो जमिन किन्नु पर्ने रहेछ देवी देवताको लागि होइन। अनि अब मेरो जमिन छैन, मैले लाने ठाउँ थिएन र मैले चाहिँ महानगरलाई जिम्मा दिएको। तर मेरो सामानहरू यहाँनिर बिजोग परेछ, त्यो झिकिदिनुहुन्छ होला भनेको त अब यहाँ अर्कै कुरा भएको छ।
हजुर
अनि त्यही भएर हजुरहरूलाई मैले के भन्ने र होइन।
हजुर। जस्तो अहिले ठाउँ ठाउँमा चाहिँ मन्दिरहरू बनाएका छन् विभिन्न पार्कहरूमा। तपाईँले यता बल्खुको बाटोमा हिँड्नुभयो र त्यहाँसम्म तपाईँ एकान्त कुनासम्म जानुभयो भने त्यो तपाईँको पार्कैभित्र चाहिँ तपाईँको चाहिँ मन्दिरहरू सानो सानो थानहरू बनाएको छ।
हजुर हजुर।
अनि तपाईँको यत्रो ठुलो सुकुम्बासीमा यत्रो ठुलो मन्दिरलाई चाहिँ तहस नहस गरेको छ नि त।
अब त्यो म जान्दिनँ। अब
यसलाई फेरि बनाउँछ कि त्यस्तो केही छ? त्यस केही भनेर गएको छन् कि छैनन्?
मलाई चाहिँ होइन केही पनि भन्नुभएको छैन। बनाउनु भयो भने चाहिँ राम्रो मेरो लागि चाहिँ, बनाउनु भएर सारा भक्तले ढोगेको राम्रो मेरो लागि चाहिँ।
हजुर। कति वर्ष भयो त यो मन्दिरमा सेवाकाई गर्नुभयो हजुरले?
19 वर्ष भयो।
19 वर्ष।
19 वर्ष भित्रभित्रै गरेको हो। अब भक्तहरूलाई उपचार गरेको भित्रभित्रै, तर मन्दिर संरचना गरेको चाहिँ 4 वर्ष पुरा पुगेर 5 वर्ष लाग्यो मन्दिर बनेको चाहिँ।
हजुर हजुर हजुर। भनेपछि तपाईँ 20 वर्ष यो क्षेत्रमा लाग्नुभयो, 19 वर्ष लाग्नुभयो, मन्दिर बनाएको 4 वर्ष भयो।
19 वर्ष हजुर, 4 वर्ष पुरा भएर 5मा टेको हो। अस्ति
हजुर
फागुनको 18 गते, अनि 5 वर्ष लाग्यो हो।
हजुर
अनि वैशाखको 24 गते अनि उद्घाटनै गरेको यहाँ संसारले देखेको छ नि त। अब गुगलमै छ त पाथिभरा मन्दिर काठमाडौँ होइन, गुगलमै छ।
हजुर हजुर।
अनि अब मेरो भन्नु यसमा केही छैन। अब हराभरा होस् बागमती होइन,
होइन, बागमती त हराभरा त होस् कि हराभरा बनाएकै छन्, तर हराभरा भएको बागमतीमा चाहिँ जताततै मन्दिरै बनाएका छन्। अनि मन्दिर तपाईँले सित्तैमा यस्तो मन्दिर बनाइदिनु भएको छ, अनि यसलाई चाहिँ किन तोडेको होला भने के सरकारले?
त्यो त म जान्दिनँ। सरकारले तोड्या हो कि कसले तोड्या हो कि होइन, त्यो म जान्दिनँ। प्रकृतिलाई थाहा छ, उहाँलाई थाहा छ। हो सक्यो।
अब तपाईँले यत्रो बहुमूल्य मूर्तिहरू जोड्नु भएको छ होइन, एकदमै महँगा महँगा छ नि त यी सबैहरू, यो त अरू मन्दिरमा नै पाइँदैन यस्तो महँगो त।
यो कस्तो भने
यसको बारेमा के भनेको छ सरकारले?
अब सरकारले केही पनि भन्नुभएको छैन अहिलेसम्म। अब यो मूर्तिहरू त यस्तो हो, जति पनि भक्तहरू हुनुहुन्छ नि, जति पनि आमाको आस्था गर्ने, जति पनि मान्छेहरू बिरामीहरू उपचार गरेँ मैले, अनि त्यो आमाले उपचार गरेको, मैले त होइन नि, म त मानिस,
होइन, उहाँ मन्दिरको
अनि म त मानिस होइन।
हजुर,
अब आमाले रोज्नुभयो, अब उहाँले गर्नुभयो, अब आमाको बाढी अनुसार म बसेको छु। तर आमाले जे बाढी गर्नुभएको छ त्यही पुग्दैछ है।
उहाँले के भन्नुभएको थियो आमाले?
आमाले चाहिँ के भन्नुभएको छ भने अब धेरै सङ्कष्टहरू हुन्छ तिमीहरूलाई भन्नुभएको छ, सङ्कष्ट हुन्छ नै भन्नुभएको छ।
कस्तो कस्तो प्रकारको भन्नुभएको छ?
हजुर,
कस्तो कस्तो आउँछ भनेको छ कि
त्यो त उहाँले भन्नुभएको अनुसार भइरहेछ त,
होइन? कष्ट त भन्नुभएको छ, अब कस्तो कस्तो टाइपको भने होला नि।
त्यो त मैले भन्नु मिल्दैन। दण्ड मिल्छ हामीलाई, हजुरलाई पनि मिल्छ, मलाई पनि मिल्छ दण्ड धरती आमाको, त्यहीले भन्नु मिल्दैन मलाई।
हजुर हजुर। अब हजुर के गर्नुहुन्छ त अब?
अब म यस्तो, अब
यत्रो तपाईँको यहाँ कतिजना थिए, यहाँ कतिजना बस्थे यता यो एरियामा
यो एरियामा त कति यति बस्यो भने साथी छैन कि, 450 घर दुरीमा चाहिँ अब मान्छे 4-5 जना 6-7 जना त हुन्छ नि परिवारमा।
मान्छेहरू? 450 घर दोरी। हजुर।
अब कतिजना होला आफै गर्नुहोस्। मैले यति बोलेँ, अब मलाई नगर्नुहोस् ल।
अब तपाईँ केही नगर्ने, कहाँ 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 जानुहुन्छ त अब? यस्तो तपाईँको बिचली भयो त।
अब बिचली भयो। अब यो जबसम्म मेरो यहाँ होइन सामानहरू झिक्ने दिएनन्, मेरो त बिजोग छ यहाँनिर, मेरो आसनहरू बिजोग छ होइन, त्यो पुरिदिएको रहेछ क्या। म एकछिन मात्रै म निक्लेर गएको थिएँ बाबुले गरेर, अनि बाबुलाई खाजासाजा बनाउने भने नानी मेरो नातिनी छ क्या, अनि खाजाबाजा यताउति के दिएन के दिए कि दिएन भने एकछिन गएर आउँछु भन्दाखेरि यहाँ सखाप भइसकेको थियो।
हजुर हजुर। ल दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ आमालाई धेरै पीडा छ है। उहाँ तपाईँको चाहिँ लगभग 19 वर्ष यो एरियामा बस्नुभएको भन्ने कुरा गर्नुभयो र तपाईँ देख्नुहुन्छ आज यो पाथिभरा 1-2 वर्ष भयो पाथिभरा सब विरुद्ध चाहिँ यो नेपाल सरकार लागेको। गत 2 वर्ष अगाडिदेखि नै नेपाल सरकार चाहिँ पाथिभराको विरुद्धमा लागेको छ र अहिले आएर यो बल्खुको पाथिभराको विरुद्धमा पनि उहाँहरू लाग्नुभयो र काठमाडौँको यो पाथिभराको विरुद्धमा पनि। र अहिले यस्तो अवस्था छ है, पुरा डोजर चलाउने क्रममा चाहिँ मन्दिर पनि ध्वस्त पारिदिएको छ पाथिभराको, सबै देख्न सक्नुहुन्छ। र त्यतापट्टि हेर्नुहोस् त्यहाँ ऊ साझा ओइल स्टोर त्यो कत्रो ठुलो छ हेर्नु त, त्योलाई त्यो जताततै छोडेको छ।
सबै भक्तजनले नै बुझिदिनु भए हुन्थ्यो क्या। यहाँ जति पनि ढोग्न आउनुहुन्थ्यो भक्तहरू सबैले बुझिदिनु भए हुन्थ्यो, उहाँहरूले चाहिँ अब गरिदिनु भए हुन्थ्यो।
त्यहाँ हेर्नुहोस्, यो विभेद हो दर्शकवृन्द, यो विभेद हो।
अब राम्रोसँग कुराहरू।
अब यो विभेदले के गर्छ हेर्नु न, साह्रै ठुलो विभेद गरिया छ हेर्नुहोस् है त्यो ठुलो बिल्डिङ। अब हामी घुमेर त्यो मन्दिर हेर्न प्रयास गर्नेछौँ। मन्दिरको चुचुरो त्यहाँ कतैतिर ढलिरहेको छ, हामी त्यहाँ जान प्रयास गर्नेछौँ। अब यो एकदमै अन्याय अत्याचार भएको छ। यहाँ रहेका सम्पूर्ण धार्मिक संरचनाहरू चाहिँ तहस नहस गरिएका छन् र त्यस्तो त्यो है हेर्नुहोस्, त्यो पनि सुकुम्बासी एरियामा पर्छ, त्यो पनि त्यसलाई छोडेको छ। अब हेरौँ यहाँ हेर्नुहोस्, ल हेर्नु है, अब हामी यतातिर जाँदैछौँ। यहाँ ल हेर्नुहोस्, यी केही बाँकी छोडेको छैन। त्यो मन्दिर अलि अझै हामी हेरौँ के रहेछ। त्यहाँ आमासँग कुरा गरियो, अब। ल हेर्नु त, सब यी खत्तम पारेको छ। ल हेर्नुहोस्, ल हेर्नु त दर्शकवृन्द, सब कोतारे छ। ल हेर्नुहोस् है, हेर्दै बस्नुहोस् दर्शकवृन्द, यो दृश्य हामी तपाईँलाई देखाउँदैछौँ। ल हेर्नुहोस्, ल हेर्नुहोस्,
ए त्यस्तो।